स्वस्थानी परमेश्वरीको जय होस्। सबैले फूल अक्षता लिएर स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। आज हामी तेस्रो अध्यायको कथा श्रवण गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर मन्त्र पुष्पाञ्जली स्वस्थानी परमेश्वरीको पुस्तकमा अर्पण गरी साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। अब भने यो तृतीय अध्यायको कथा हामी श्रवण गर्नेछौँ। एकाग्र भक्तिपूर्वक भगवती स्वस्थानी मातालाई हृदयमा स्थापित गरी भगवान भोले बाबाले कल्याण गर्नुहोस् भनी चिन्तन गरी हामी यो स्वस्थानी परमेश्वरीको तेस्रो अध्यायको कथा आज श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। अथ तृतीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यी कुरा असंख्य धेरै छ र जसले तिमीलाई संक्षेपले मात्र कहन्छु। यसै गरी दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र वीरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे, यो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दश दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने, यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष र प्रजापति कहाँ जानु पर्यो। उनकी कन्याहरू जसरी भए पनि हामीलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि भन्नुहुन्छ, म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो भनी कुशका आसनमा बसाली के कामले निम्ति पाऊ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिए, जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ। एक एक सतीदेवी भने दिन सक्दिन, किनभने मेरा छोरा छैनन्। यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक बिदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजापतिको शुभ वृत्तान्त बताउँदा भए। नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नी साथले आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाई यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरी स्त्री छैनन्। मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घरमनी आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाए र भने, हे महादेव, त मेरा घरमा के कामले आइस? यस्ता हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनु पर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवको आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाए, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी त योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानामा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर नाङ्गो देख्दैमा पनि अनुहार नपरेको यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाति उठाए महादेवले। यसरी दक्ष प्रजापतिले तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन बोलेको सुनि बहुत मन दुखाई बाहिर आए। नदिने भए दिन्न भने भइजान्थ्यो, कसैले खोज्न त जाने थिएन। यस्तो निन्दा कसरी गर्न सकेको? के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट झट्ट उठी आदर सत्कार गरे आसनमा बसाउनु भयो र के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा जाँदा उनले अपमान गरेको कुरा, नाना तरहले निन्दा गरेको सबै कुरा भनी फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो भनी म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेली तपाईँ यहाँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्नासाथ माथि कोठामा लगी आदर गरे। भिच्याउनामा बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेको छु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, उहाँले मागेपछि म के कुरा नाइ भनौँला र। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचा हारे। हुन्छ, ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर लाज गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान लिने बेलामा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरौँला भई पहिले भिक्षा दिइहाल भन्नु। यस बेलामा हे सन्यासी, मेरा लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आइबस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां विवाह वर्णनम नाम दक्षकन्या विवाह वर्णनम नाम तृतीयोध्याय। श्री स्वस्थानी परमेश्वरीको जय। अब फुल अक्षता लिएर स्वस्थानी परमेश्वरीको ध्यान गर्ने। उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि वसन्ति यत्र तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वेदैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी परमेश्वरीको जय, पाथिभरा माताको जय, मनकामना माताको जय, सिद्धकाली माताको जय, पशुपतिनाथ भगवानको जय। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई दबाइदिनु होला। श्रीहरि।